हामी अलिक ठुलो गेम खेल्नु पऱ्यो भने कहिलेकाहीँ सानो गौचलन छोडेर क्रिकेट खेल्नको लागि, फुटबल खेल्नलाई हामी सरासर हिँडेर यहाँ आउँथ्यौँ। हामीले आँखाले देखेसम्म हामी केटाकेटी हुँदै गर्दाखेरि हाम्रो लागि त सबैको लागि खुला पनि भयो। हामी खेल्दै हुर्काउँदै गरेको त्यहाँबाट हामी न्यु रोड आउनु पऱ्यो भने, असन आउनु पऱ्यो भने गाडी चढेर आउने भन्ने कुरा हाम्रो कल्पनै हुँदैन थियो। हामी सरासर हिँडेर आउने। अब मेरो दुईवटा सानसानो छोरीहरू छ, हेर्नुहोस्, 8 वर्ष 5 वर्ष। अब अहिले उनीहरू हुर्काउँदै गर्दाखेरिको काठमाडौँभन्दा त हामीले जसलाई विकसित काठमाडौँ भनेको छ, यो काठमाडौँभन्दा त मेरै पालो काठमाडौँ विकसित हो नि। जतिखेर हामी हिँडेर काठमाडौँ वरिपरि जान सक्थ्यौँ, जतिखेर टुँडिखेल पुरै खोला थियो, सबै हामी हुर्किँदै गएर केटाकेटीलाई खेल्ने ठाउँ थियो। हाम्रो केटाकेटी अहिले टुँडिखेलमा आएर त्यहाँबाट हिँडेर आएर खेल्ने कुरा कल्पनै गर्न सक्दैन, कहाँ गयो भनेपछि हामीले त विकासको नाममा यसलाई सकायौँ नि त। त्यसैले म यसलाई दोष पनि दिन्न, फेरि कसको दोष त यो? यो कुनै अहिले सरकारमा बसेको तिमीले गर्दा भनेर कसैको विरुद्ध पनि हामी नै पनि बसेका हो नि त। हिजो हामी सबै पालैपिलो बसेर आएका छौँ। म त नागरिक पनि भन्छु, नागरिक पनि मेरो ठाउँमा बस्दा मेरो सांसद भएर काम गर्दाको अनुभव छ। सानो ठाउँ देख्यो भने मन्दिर बनाइदिनु पऱ्यो भनेर आइहाल्नुहुन्छ, क्रियापुत्री भवन भनेर आइहाल्नुहुन्छ। खाली ठाउँ त कसैलाई देख्नै हुन्न, केही न केही संरचना चाहियो चाहियो। हामी तलदेखि माथिसम्मको हाम्रो त्यो गलत सोचाइ भयो। टुँडिखेल त्यसैले यो सरकारका विरुद्ध भन्ने पनि सोचाइ राख्दै नराख्नु, यो आह्वान हो जस्तो लाग्छ मलाई। नागरिकले आह्वान गरेको हो कि हाम्रो टुँडिखेल खुला गरिदिउँ। यो आह्वान पुरा भयो भने जसरी बागमती नदी सफा गर्ने कुराले देशैभरि नदी सफाइको अभियान सुरु गर्यो नि, मलाई लाग्छ यसले सबै अरू सहरतिर पनि ठाउँ सहरमा खुला ठाउँलाई खुला राख्नुपर्छ भन्ने एउटा अभियानलाई यसले यसको रिपल इफेक्ट त्यहाँसम्म जान्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो यो अभियान भर्खर हामीले सुरु गरेका छ, अब यो अभियानले काठमाडौँका धेरै यस्ता अतिक्रमण भएर चाहिँ बसेका धेरै खुल्ला ठाउँहरू छन्, यिनलाई चाहिँ पहिलाकै अवस्थामा फर्काउन सकिन्छ।
नै मलाई जस्तो भनौँ, म गुठी संस्थानमा म चाहिँ मेरो पत्र सुद्धा दर्ता नगरेर उसँग एक्लै लडेर बसिरहेको बेलामा, चारखाना लडेर बसिरहेको बेलामा त टुँडिखेलको आन्दोलन हुँदै गर्दाखेरि अब त मलाई त्यहाँको लागि जोस बढाएको छ। अरू ठाउँको साथीहरूको अरू ठाउँमा जोस बढायो। मेरो निर्वाचन क्षेत्रमा एउटा 75 रोपनी जमिन छ, सरकारले एउटा निर्णय गरेर एउटा संस्थालाई दियो। त्यो अहिले पनि बेला बेलामा त्यो निर्णय बोकेर आउँछ, यहाँ भवन बनाउनलाई दिएको छ, हामीले भवन बनाउनु पाउनुपर्छ भनेर। म व्यक्तिगत जग्गा हुँदै गर्दाखेरि खाली भएको जग्गा गुठी संस्थानले पाएको दिन भोलिपल्ट बनाउन आउँछ। त्यो लडाइँ हामी एक्लै लडिरहेको बेलामा, आफ्नो ठाउँबाट सानसानो लडाइँ लडिरहेको बेलामा यत्रो अब एउटा नागरिक आन्दोलन जस्तो भयो यो। मलाई त लाग्छ जोस बढेको छ हाम्रो। अरू ठाउँमा पनि साथीहरू लाग्नुहुन्छ, यो अभियानमा थुप्रै साथीहरू हुनुहुन्छ, आफ्नो ठाउँमा गरेर राख्नु भएको छ। ती सबै साथीहरूलाई यसले ठुलो ताकत दिएको छ, बल दिएको छ।
गगन एउटा प्रश्न जोडौँ, एउटा प्रश्न जोड्छु।
यो सबै कुरा जोडिन्छ जस्तो लाग्छ मलाई। हजुर,
हजुर त टुँडिखेलमा बच्चा बेला खेल्नु भएको रहेछ, अनि यहाँ खेल्दाखेरि हजुरलाई प्यास पनि लाग्यो होला, अनि अगाडि यो सुन्धारा मासिएको छ, त्यो हामीले पानी खाएको सुन्धारा बजाउनु पर्छ पर्दैन?
स्वाभाविक रूपमा यो मैले अघि पनि भने टुँडिखेल एउटा प्रतिनिधि एउटा ठाउँ मात्रै हो। टुँडिखेल सँगसँगै अब अहिले सबै जोडेर आएको छ। अहिले रानीपोखरीको संरक्षणमा आयो, सुन्धाराको संरक्षणमा आयो। हामी हाम्रो ठाउँको धारा संरक्षणमा लागिरहेको छौँ। मेरो आफ्नो ठाउँमा पनि जयबागेश्वरमा हाम्रो पुरानो धारा छ, नक्सालमा हाम्रो पुरानो धारा छ। हाम्रो ती पुरानो धाराको संरक्षण कसरी गर्ने भन्ने कुरा, जुन कुरा पहिला केही वर्ष अगाडिसम्म केही अभियन्ताको विषय मात्र थियो भने अब नागरिक स्तरबाट म यताको सांसद भएको ठाउँमा आजभन्दा योभन्दा अघिल्लो पटक सांसद हुँदै गर्दा सबैतिर चाहिँ बाटो बनाइदिनु पऱ्यो, बाटो विस्तार गरिदिनु पऱ्यो भन्ने नागरिकबाट आउँथ्यो भने अहिले चाहिँ उहाँले भनेको जस्तो हाम्रो पुरानो धारा संरक्षण गरिदिनु पऱ्यो, हामीलाई पहिलाको ठाउँ चाहियो भनेर नागरिकबाट आउने कुरा पनि आफैमा सकारात्मक कुरा हो। र यी सबै कुराहरू अब एउटा सांस्कृतिक अभियानको रूपमा एकअर्कासँग जोडिँदै जान्छ र यसले एउटा परिणाम हामीलाई पुऱ्याउँछ भन्ने मेरो चाहिँ विश्वास छ।
हस्, धन्यवाद।